असल सहयात्री विफल नेता। श्राद्ध गर्ने र नुन तेल जोड्ने नाम रामेश्वर चालिसे, कथा कथ्ने नाम रमेश विकल। रेखाचित्र र फोटोग्राफीका शौखिन र वाद्य सङ्गीतका प्रेमी, हल्का फुल्का आख्यानका जाँगरिला पाठक र आख्यान साहित्यका अथक साधक, नेपाली साहित्यका सुपरिचित र सम्मानित कथाकार आरुबारी भित्ताका गृहस्थ रमेश विकल। बिहान धोती फेरेर बकाइदा चण्डीपाठ गर्दै समाधि कसेर शालिग्राम पुज्ने र दिउँसो प्रगतिशील लेखक सङ्घको अध्यक्षको आसनबाट मार्क्सवादी द्वन्द्ववादमाथि बहस गर्ने विरोधाभासयुक्त मानव, जीवन दृष्टिको एक अनौठो जोल्थिङ रमेश विकल। दृश्यमान परिवेशका नामो चित्रकार र कुशल स्रष्टा, भविष्य दृष्टिका गरिब र दुर्बल द्रष्टा रमेश विकल। विकलको कथा संसारको शानदार प्रस्थान बिन्दु लाउरी भैँसी र लामो साधना यात्रापछि सके बुढाको विश्राम बिन्दु पनि उही लाउरी भैँसी। मेरा असल र सोझा सहयात्री, मेरा विफल नेता आरुबारी कुनाका रमेश दाई अर्थात् नेपाली कथा साहित्यका एक विराट व्यक्तित्व रमेश विकल। समकालीन साहित्यका प्रधान सम्पादक कृष्णचन्द्र सिंह प्रधानको मसँग आग्रह छ, कथाकार रमेश विकलको सिंगो तस्बिर खिची पाऊँ। तस्बिर पनि कस्तो रे भनेदेखि त्यो साहित्य सिद्धान्तका चार किल्ला बाँधेर गरिने शास्त्रीय समीक्षा जस्तो पनि नहोस् र त्यो नितान्त व्यक्तिगत नातिकुटी पनि नहोस्। निजात्मक बान्कीको शैलीमा त्यो लेखियोस् र अक्किलले भ्याउँछ भने मान्छे विकल र कथाकार विकलको सग्लो बिम्ब त्यसमा झल्कियोस्। सम्पादकको माग कडा छ, तर आजको कठिन दुनियाँमा माग्नेले मागे जस्तो माल हात लागि गर्न गाह्रै पर्छ। गम्नुहोस् त, कङ्गाली मुलुकले साउसेठ मुलुकसँग जुम्ला हात गरेर भिक्षा माग्छन्। साउसेठहरू चाहिँ माग्नेका घाँटीमा चिताएको बखत कस्न मिल्ने गरी सुर्काने कसेर कौडीको भिक्षा हात लागि गरिदिन्छन्। अन्तको कुरा किन? 46 सालको जनआन्दोलनले सिँगै राज मागेको थियो, तर पाउने बेला त्रिपक्षीय सम्झौताको अलिखित र अमूर्त जिनिस पायो। यस्ता कागजका खोस्तामा नक्कली सार्वभौम सत्ता जनताका कानमा ओर्लेको लिखितमको स्वेस्ता खडा गरियो, उता सक्कली सार्वभौम सत्ता चाहिँ जहीँको तहीँ अक्करमा अड्किरह्यो। माग्नेसँग निचोर्ने बलबुता नपुग्दा र दिनेसँग कन्जुसी ज्यास्ती भइदिँदा जीवनको निर्मम नाटकमा घरिघरि यस्तो हुन्छ। सम्पादकको मगाई र लेखकको दियाइमा पनि सोही परी नहोला भन्ने के छ? तैपनि आफू समीक्षक नभएकाले यो लिखत समीक्षा जस्तो हुने कुनै खतरा छैन र मलाई कथा कथ्ने संसारमा टुकु टुकु दोहोऱ्याउने रमेश विकल आफ्ना मान्य लेखक भएकाले यसमा व्यक्तिगत नातिकुटीको अतिचार होला भन्ने आशंका पनि छैन। तर यो यता न उताको अमूर्त खोस्टो भइरहेला कि भन्ने डर चाहिँ भरपर्दो छ, जसरी त्रिपक्षीय सम्झौताको अमूर्त सन्तान बबुरो सिसो प्रजातन्त्र भएको छ। गन्थन यहीँनिर बिसाएर अब माउ कुरामा हात हालौँ। स्थूल परिवेशको सूक्ष्म चित्रण गर्नमा खप्पिस रमेश विकलको कलमबाट लाउरी भैँसी जन्मियो र लाउरी भैँसीको लोकप्रियताले नेपाली कथा साहित्यमा रमेश विकलको अमिट चिनारीको मौलो गाडियो। विकलको कथाशिल्पको ठोस सन्तान लाउरी भैँसी र लाउरी भैँसीको लोकप्रियताको निर्विवाद अधिकारी रमेश विकल। नरभक्षी सामन्तवादको क्रूरताको अकाट्य अभिलेख लाउरी भैँसी र सामन्ती चुसाई र मिचाईको शिकार भएका असङ्ख्य नेपालीको रुँ रुँ लाग्ने लुरे प्रतिनिधि बुद्धु लुखुरे। विकलको साँचो चिनारीको शुभारम्भ हो लाउरी भैँसी र विकलको सर्वोच्च सबलताको दुखद अन्त्य पनि त्यही हो, त्यही लाउरी भैँसी। विकलका जब्बर प्रशंसकले जङ्गिएर मलाई सोध्लान्, उसो भए विकलको चान्चुन 4.5 दशकको अथक र कष्टसाध्य साधना यात्रा के के हो त? खालि सिसिफसको कथा? तथ्य त्यो होइन। त्यसै हो भनियो भने विकलमाथि बेइन्साफ हुनेछ। उसो भए के त? भनिसके विकलको रचना दृष्टि र कथाकायताको सर्वोच्च शिखर हो लाउरी भैँसी। बदलिरहने समय बदलिरह्यो, सामाजिक परिवेशमा पल प्रतिपल हेरफेर भइरह्यो। फेरिदो जीवन परिवेशलाई कथामा कैद गर्ने विकलको साधना यात्रा अटुट चलिरह्यो। यस जाँगरिलो यात्राले लाउरी भैँसीको उचाइ त्यति थपेन जति त्यसको आयतनलाई फराकिलो तुल्यायो। लाउरी भैँसी अघि र पछिका मधुमालतीको कथा अनि सुबेदार रणे बुढो अनि बमका छिर्का अनि मृत्यु प्रमाणपत्र अनि रक्तरेखा अनि सबैले बिर्सिदिएको अनुहार अर्थात् मङ्गलमान अनि ज्ञानी मामा अनि र आदि आदिहरूको लावा लस्कर विकलका पाठक छेउ आइरह्यो। त्यस्ता थुप्रै कथा जसलाई एक फेर पढिसकेपछि फेरि सम्झन पाठकले निधार खुम्च्याउनु पर्ने लेथो पर्दैन, तर गढेर गम्दा लाग्छ लाउरी भैँसी एउटा त्यस्तो मियो हो जसको वरिपरि विकलको कथामाला फनफनी घुमिरहन्छ। दाईँमा गोरु धपाउने केटो चाहिँ विकल आफ्ना कथाको ताँतीलाई आफ्नै मियो वरिपरि घुमाइरहन्छन्। विकलको जागरुक पाठकले विकललाई पक्राउ गरेर यहाँनिर सोध्ला, विकल दाई, पुग नपुग 150 कथाको दङ्गुर मुनि त्यत्रो दाइँ गर्दाको फल आखिर के हो त? सग्लो धान कि निख्लो भुस कि धान र भुसको मिसावटी ककटेल? अर्को शब्दमा आफूले कथेको कथाकारको प्रभावबाट कथिएको जीवन मूल्य के हो अनि त्यसमा नौलो चेतना भए त्यो कस्तो हो? पुग्न हिँडेको कतातिर हो र पुग्यो पुगिएन भने ठहर गर्ने नापो के हो?
उत्तर जान्न पाठक व्यग्र छ। प्रश्नको प्रहारबाट जोगिने जुक्ति खोज्न विकलभित्रको कथाकार विवश छ। दुःखको कुरा, उत्तर दिनलाई विकलको द्रष्टा दुर्बल छ। लाउरी भैँसी विकलको जीवन जगतलाई हेर्ने कोणको घोषणापत्र झैँ लाग्छ। ख्याल ख्यालमै सामन्ती जालको शिकार भएको निर्दोष, निश्चल र अज्ञान लिखुरे विकलको अन्तरङ्ग प्रवक्ता चाहिँ हाम्रो मुखेन्जी चित्रित हुन्छ। जीवनको जाली नाटकमा हारेको लुखुरेको मनोदशा मार्फत विकल घोषणा गर्छन्, यी सबै किसिमका साँचो झुटोको संयुक्त हमलाले लुखुरेका मनको कुनै पनि कुनामा कुनै किसिमको आशाको झिल्कोसम्म पनि रहन दिएन। यसरी जीवनको दमनकारी यथार्थलाई बुझ्ने चेत र त्यससँग जुझ्ने हुत्ती लुखुरेमा छैन। जीवनको कुरूप यथार्थमाथि हस्तक्षेप गर्ने र सुन्दर सम्भावनातर्फ चियाउने भविष्य दृष्टि विकलमा छैन। लुखुरेको सुधोपनामा विकलकै जीवन दृष्टिको एक खण्ड ध्वनित भए झैँ लाग्छ। उसो भए के लाउरे भैँसी विकलको निस्सार चेष्टा हो त? हो भन्ने लाग्दैन। आफ्नो दृष्टिकोणको कठोर सीमाभित्रबाट जगत छेउ विकल गर्जन गर्छन्, बुझ्यौ, तिमीले बाँचेको जीवन कुरूप छ। जगतले विकल छेउ शोधनी गर्ला। तब विकलको सोझो उत्तर होला, भाइ, लेखक भनेको जगतको उद्धारक र भविष्यवक्ता होइन। उत्तरमा उति दह्रो दम त छैन, तैपनि दृश्यमान यथार्थको साँचो जिउँदो र बलवान चित्रणले अत्याचार खप्न अभ्यस्त भएको समाजको मथिङ्गलमा कठोर प्रश्न उठाउँछ। तब कलाकार विकलको सफलता मलाई लाग्छ त्यसैमा छ र उनमा सीमाभित्र त्यो शानदार छ। उनका सीमाभित्र त्यो शानदार छ। समाज वर्गमा चिरा परेको छ र सोही परी साहित्य कलामा वर्ग सङ्घर्षको छाप छ। राजनीतिमा चाहिँ कलामा वर्ग वर्गका स्वार्थ निर्ममता साथ जुधिरहेका छन्। त्यसैले यहाँ प्रवृत्तिहरू छन्, शिविरहरू छन्। आफ्नो शिविरमा एक दह्रो सिपाही थपियोस् भनेर भनियो, विकल प्रगतिवादी हुन्। र अर्को शिविरले आफ्नो स्वार्थको वफादार सेवक नभएको देखेर भनिदियो, हो विकल प्रगतिवादी नै हुन्। अनि थप्यो, विकल कम्युनिस्ट हुन्। सत्ताले पत्याइदियो र विकललाई परचक्री ठान्यो। त्यसैले विकल साहित्यको प्रतिपक्षमा खडा भए। हामीले भन्नुपर्छ यतिसम्म त राम्रै भयो, तर विकलको कथाकारिताको इतिहास भन्छ विकलमा जीवन जगतप्रति कुनै विशिष्ट र सुसङ्गत दृष्टिकोण छैन। त्यहाँ त क्षणवाद छ, परिवेशवाद छ, सहजवाद छ र दुःखवाद छ। त्यसैले होला पात्रको मानसको भावुक तहलाई भेदन गरी तर्क र युक्तिको तहसम्म गहिरिन विकललाई जाँगर लाग्दैन। पात्रको विवेकलाई समयको सापेक्षतामा बिउझाएर उसलाई जीवनको नाटकमा क्रियाशील बन्न प्रेरित गर्नु विकलको अभिष्ट होइन। विकलको जागरुक पाठकले यहाँनिर सतर्क औँलो ठड्याउला। उसो भए मित्र, अविरल बग्दछ इन्द्रावती भित्रको वर्ग सङ्ग्रामको सजीव चित्रणलाई हामीले कुन सन्दर्भमा बुझ्ने त? मैले हाक्का हाकी भन्नुपर्छ, विकलको सुसङ्गत दृष्टिकोणको कुनै क्रमबद्ध कडी त्यो होइन। परिस्थितिको ओह्राली उकालीको प्रवाहमा सहज रूपले हेलिँदै जाँदा विकलको लेखन धर्मको बाटोमा आइलागेको एक उकालीको दशी हो त्यो। साँचो हो, विकलको यस कृतिमा जीवनको दृश्यमान परिवेशको चित्रण जिउँदो छ, तर जहाँनिर वर्ग सङ्ग्रामले द्रष्टाको भूमिकाको माग गर्छ त्यहाँ विकलको दृष्टि विलखबन्द पर्छ। सङ्ग्राम हारेको विकलको नायक भोलि जित्न लाल सेना लिन काठमाडौँ जान्छ। जब कुनै लेखकले आफ्नो जीवन अनुभव र भविष्य दृष्टिले नथेक्ने क्षेत्रमा हात हाल्छ तब ऊ विकट धरापमा पर्छ। धरापबाट मुक्त हुन विकलको दुर्बल द्रष्टाले रोजेको बाटो देखेर सके विकलको सजग पाठक मनमा नै हाँस्दै भन्दो, बडा बिचरा विकल। मलाई थाहा छ प्रगतिवादको पाठकलाई मेरो यस टिप्पणीमाथि पत्यार लाग्ने छैन र उसले क्रोधका साथ शोधनी गर्नेछ, यो त प्रगतिवादी विकलको अवमूल्यन भएन र अनि अपमान पनि। यहाँनिर मैले विनम्रता साथ प्रतिप्रश्न गर्नै पर्छ, उसो भए भाइ, विकलको उपन्यास सुनौलीलाई दृष्टिकोणको कुन सुसङ्गत महलमा राख्नु पर्ला त? आफू उभिएको सेरोफेरोको परिवेशप्रति विकल हरदम र औधी संवेदनशील छन्। जीवन यथार्थलाई ग्रहण गर्ने उनको माध्यम नै त्यही हो। त्यही सचेत होइन तर सहज संवेदनशीलता। 7 सालको हुलचालपछि जहाँ यहाँ राणा शासनको अन्धकार सुरुङबाट नेपाली बौद्धिक समुदाय बाहिर निस्क्यो, ब्रिटिस उपनिवेशवादलाई आफ्नो आँगनबाट निकाला गर्दाको उमङ्ग तल भारतको बौद्धिक समुदायमा थियो, शोषण र दोहनको राज्यलाई ढाल्दाको उल्लासमाथि चिनिया समाजमा थियो। त्यो उमङ्ग र त्यो उल्लास नेपाली बौद्धिकको भावनात्मक प्रेरक बन्यो र नेपाली बौद्धिकले जति जोसका साथ त्यसवखत मार्क्सवादी चिन्तनको झन्डा उठायो, त्यस्तो जोस हाम्रो इतिहासको अर्को कालखण्डमा त्यस्तै स्तरमा प्रकट भएको दशी फेला पार्न गाह्रो छ। एउटा नरद्वेषी शासक वंशलाई ढालेपछिको त्यो बौद्धिक तेज हेर्न लायकको छ। उबेलाको बौद्धिक साहित्य भिडन्तमा डटेका केही अगुवाको नाम गन्ने हो भने पनि यस सन्दर्भको अर्थ मनज्ञ खुल्ला। रुहेल चन्द्रसिंह प्रधान र श्यामप्रसाद, गोविन्द प्रसाद लोहनी र कृष्णचन्द्रसिंह प्रधान, ताना शर्मा र आनन्ददेव भट्ट, भवानी घिमिरे र अरूहरू। त्यसै बौद्धिक मोर्चाको पछिल्लो लाममा उभिएका हुन् रमेश विकल। उबेला तीनवटा बैगुनीवादको विरोधमा नेपाली कम्युनिस्ट आन्दोलनले गर्जन गर्यो, सामन्तवाद, विस्तारवाद र साम्राज्यवाद। त्यस गर्जनको स्फूर्ति र मितलाग्दो थियो र त्यसले गर्दा सामाजिक वातावरण थियो गरम र गतिमान। विकलको सहज संवेदनशीलतालाई त्यस गरम वातावरणले ताप दियो र त्यस बौद्धिक सरगर्मीले गति दियो। म सुन्छु उमेरदार छँदा जङ्गी जोशका साथ औँठाको रक्तरञ्जित सही छाप थोकेर यस धरतीमा साम्यवाद खडा गरेरै छाड्ने कसम खानेहरूको लाममा विकल पनि उभिएका हुन्। उभिएका मात्र कहाँ र सम्पर्कका भाइबन्धुलाई औँठा कटाई कटाइकन कसम खुवाउने एक अगुवा पनि हुन् विकल। नपत्याए विशाल नगरका शक्ति लम्सालको औँठाको खत हेरे हुन्छ। तर अनौठो लाग्छ, कम्युनिस्ट सङ्गठनमा नारिएका र अरूहरूलाई नार्न डटेका विकलको चिन्तनको सार भने मार्क्सवादी कहिल्यै भएन। विचार र दृष्टिकोण उनको रुचिको महलमै परेन। आँखा सामु जिउँदो मानिस परोस्, त्यही जिउँदो मानिस उनको पात्र बन्यो। आँखा सामु मुर्दा परोस्, त्यही मुर्दा उनको पात्र बन्यो। जुन क्षणमा जे पर्यो त्यस क्षणको समग्र जीवन परिवेश र सिङ्गो सत्य त्यही भइदियो। जीवनमा नयाँ के हो र पुरानो के हो, जीवनमुखी के हो र मृत्युमुखी के हो, सुन्दर के हो र कुरूप के हो, कल्याणकारी के हो र अकल्याणकारी के हो, त्यसको ख्याल राख्नुपर्ने लेखकीय चेतको हेक्का उनमा रहेन। त्यसैले हामी भन्न बाध्य छौँ, ज्ञानी मामाका लेखक पनि रमेश विकल, कान्छी माइजूका लेखक पनि उनै रमेश विकल, अविरल बग्दछ इन्द्रावतीका लेखक पनि रमेश विकल, सुनौलीका लेखक पनि उनै रमेश विकल। त्यसैले त रमेश विकल परिवेशवादी। कथाकार विकलसँग औँल्याउनका लागि कुनै उदात्त आदर्श छैन, लड्नका लागि कुनै महान लक्ष्य छैन। विकलको प्रशंसक पाठकले फेरि पनि विकललाई मानका साथ सोधनी गर्ला, विकल दाई, उसो भए कलाको सामाजिक प्रयोजन नि त, अनि समुन्नत सांस्कृतिक चेत र कल्याणकारी जीवन मूल्यको निर्माणमा यसको भूमिका? लाग्छ विकलको दृष्टिमा यी भिराना र अरुचिकर प्रश्न हुन्। यस्ता प्रश्न सोधिरह विकलको स्रष्टालाई झोंक चल्दो हो र ऊ फेरि भन्दो हो, भाइ, कलाकार उपदेशक होइन र साहित्य जीवनको निर्देशक नारा होइन। तर प्रश्न गर्न सकिन्छ, पाठक छेउ प्रस्तुत गरिने उदात्त आदर्श र जागरणकारी सन्देश कलाकारसँग छैन भने उसको कलाको सामाजिक महत्त्व नै रह्यो के? पाठक छेउ जे सन्देश सञ्चार गर्नु छ, रचनाको संरचनाभित्रैबाट हरफ हरफका माझबाट पाठकलाई आग्रह वा अर्ती थोपरिँदैछ भन्ने कुराको आभासै नदैकन त्यसको सञ्चार गरियोस्। श्रेष्ठ कलाकारको महत्ता त त्यसमा पो छ। तर उपदेश वा नाराको अतो थापेर सामाजिक दायित्वबाटै पन्छिनु कलाकारको धर्म होइन, बरु त्यो त पलायन पो हो। कसो विकल दाई? उत्तरमा सके विकलका सिधा सादा ओठबाट विकल मुस्कान प्रकट होला। मलाई लाग्छ त्यही निश्चल मुस्कान नै उनको पहिचानको सीमा हो र त्यसमा आफ्नो स्वाभाविक सीमालाई सकार्ने इमान पनि होला। त्यो इमान सराहनीय छ। अरूहरूको जस्तै विकलको पनि आफ्नै खालको इतिहास छ। 7 सालदेखि 17 सालसम्म बौद्धिक वातावरण तैविषयक फुक्का छ र विकलका दृष्टिमा तैविषयक फराकिलो परिवेशको चित्र अङ्कित भइरहन्छ। त्यो चित्रमा माथि बयान गरिएको बौद्धिक उमङ्गको अंश मिसिँदा विकलको संवेदनशीलतामा ज्यान थपिन्छ र त्यसको कलात्मक उपज बन्छ मधुमालतीको कथा। अनुभूतिको ताजापन, बालसुलभ कल्पनाको रोमाञ्चकारी स्पन्दन, वर्ग विषमताले कुल्चेर पैदा गरेको बाल विषादको मिहिन र मोहक चित्रण मधुमालतीको कथा। त्यसपछि आउँछ लाहुरी भैँसी, अनि त्यसपछि आउँछ सुबेदार रहने बुढो। सामन्तवाद र साम्राज्यवादको मिलिमतोले खुट्टो हरेर बैशाखी टेकाइएको अभागी अतीतमुखी संस्कारको बेजोडको अवशेष र सुगठित व्यक्तित्वको अब्बल नमुना सुबेदार रहने बुढो। त्यसपछि आउँछ 17 सालको फौजी काण्ड। फौजी काण्डले अभिव्यक्तिको निकास थुनिदिँदा नेपाली बौद्धिक संसारको बुर्जुवा मानव आफ्नै उदास मनको एक्लासे कुनाको शरण पर्छ र भकुवा साहित्यमा अस्तित्ववाद, शून्यवाद र आडम्बरी प्रयोगवादको खाँडो झाक्छ। साहित्य जीवनदेखि विमुख हुन्छ। साहित्य बुझिँदैन र नबुझिनु नै त्यसको श्रेष्ठता हो भनी धक्को लगाइन्छ। परिवेशमुखी विकललाई लाग्छ त्यही दुरूह कालरात्रि र त्यो कालरात्रिद्वारा अमानवीकृत भइरहेको मानव नै जीवनको सार हो र मानवको अनिवार्य नियति त्यही हो, त्यही कालरात्रि। र त्यो कालरात्रिको महिमागानको रूपमा लेखिन्छ सुनौली। सुनौली लेख्दाको लेखक सामाजिक चेतनाबाट सर्वथा च्युत भएको छ। उसको दृष्टिमा सुनौली एक मर्यादा योग्य नारी होइन, कोरा वेश्या हो। शोषणकारी र मानवोद्देश्य समाजमा आफ्ना आमा, पत्नी र छोरी जो कोही पनि प्रतिकूल परिस्थितिको चापमा परी सुनौलीको तहमा गिर्न सक्ने सम्भावनाको लेस मात्र पनि चेत लेखमा छैन। लेखकले जिर्य गर्ला, आखिर यथार्थ त त्यही हो नि बाबु। ठिकै छ, यथार्थ त्यही होला, तर अमानवीकरणको प्रक्रियामाथि हस्तक्षेप गर्ने दायित्व लेखकमा हुँदैन। हुँदैन भने समाजलाई लेखकको के खाँचो र उसको साहित्यको के काम? 32 साल आउँछ अनि 36 साल निरङ्कुश तन्त्र विरुद्ध युवा विद्यार्थीको अदम्य स्वर घन्किन्छ। विकलको दृष्टिमा फेरि बिस्तारै नयाँ परिवेशको धोका घुल्छ। भारतीय नक्सलबाडी आन्दोलनले भारतीय साहित्यमा नयाँ मानवको बिम्ब प्रस्तुत गर्छ। यताको यो कुरा र उताको त्यो कुराको सम्पर्कमा आउँदा विकलको कलमबाट रक्तरेखा जन्मिन्छ अनि त्यसबाट मृत्यु प्रमाणपत्र।
दमनकारी सत्ता विरुद्ध युवा विद्रोह र सत्ताको क्रूर दमनको पीडा विकलको जीवन अनुभवको दृष्टिले बिरानो क्षेत्र हुन्। बिरानो क्षेत्रमा पसेर बिरानो अनुभूतिको सहाराले आफैलाई घरि बिरानो लाग्ने कथा विकलबाट लेखिन्छन्। परिवेश र प्रभावले विकलमाथि गर्ने जादुको चमत्कार यस्तो छ। घरिघरि भनियो, यो चमत्कार विकलको जीवन जगतको सचेत अवलोकनको फल होइन, यो त घुम्दै फिर्दै नयाँ रुम्जाटार पुग्दाको परिवेशप्रतिको उही सहज प्रतिक्रिया हो। सुनि जानेको कुरा। यस प्रतिक्रियाको पछिल्तिर विकलको सेरोफेरोका तरुण योद्धा र साहित्यकर्मीको सराहना, दबाव, प्रशंसा र प्रभावको पनि अंश छ। अर्याल बन्धु मुकुन्दमणि र मुरारी ठाकुर चालिसे र देवीका तिमिल सेना, गोविन्द वर्धमान र शार्दुल भट्टराई, अग्निशिखा र अनि त्यसमाथि उत्साह आन्दोलनको प्रेरणा छ र छ thank you mister ग्ल्याडले विकलको मथिङ्गलमा झोसिदिएको आगोको ताप। विकलको रचना दृष्टि समाजको उपल्लो तहदेखि त्यसको पीठसम्म फैलिन्छ, अर्थात् माथिका रानी साहेबहरूदेखि तलका फुटपाथ मिनिस्टरहरूसम्म। विकलका धेरैसो पददलित पात्र जीवन सङ्घर्षमा अकर्मण्य लाग्छन्। ती जीवन प्रवाहको केन्द्रमा छैनन्। ती जीवनको एक्लासे बगरमा कतै फालिएका फेला पर्छन्। ती अमानव रूपमा छन्। मानव बन्ने क्रियाशील चेष्टाबाट ती वञ्चित छन्। लोग्नेहरू स्वास्नीलाई दपेट्छन् र गालीको फोहरा फुटाउँछन्। स्वास्नीहरू पोइलाई छलेर पोइल जान्छन् र पुरानो पोइको तथानाम गाली खान भन्ज्याङको चौतारोमा भेटिन्छन्। लोग्नेको माया पाए जस्ता लाग्ने ती स्वास्नीहरू किन पोइल जान्छन् र खाटा बसेको मनको घाउ बल्झाउन ती किन फेरि भेट हुन्छन्? नाटकीय समाजको रक्षामा फुटपाथ मिनिस्टरहरू छन्। आखिर ती किन त्यहाँ छन्? भाग्यको लेखान्तरले गर्दा, विषम मानव सम्बन्धले गर्दा, असामाजिक थालुहरूको द्रव्य पिशाची मनोवृत्तिले गर्दा अथवा थाहा छैन। कथामा घटनाको कार्यकारण सम्बन्धको गाँठो पुग्दैन। मानव सम्बन्धमा कतै न कतै केही न केही गडबडी छ। आखिर गडबडी के छ? यहाँ फेरि भन्नुपर्छ, समाज छेउ सञ्चार गर्ने कुनै सन्देश कथाकारसँग छैन। कथाकारले त केवल पात्रको भावुकतालाई कुटकुट्याउँछ, जिस्काउँछ अनि कथाकार सोही परिवेश र सोही भावुकतामा गाभिन्छ। ऊ त्यसैमा रम्छ, त्यसैमा रुन्छ, त्यसैमा बहकिन्छ। परिवेश र पात्रभन्दा बाहिर अलग्ग त्यहाँ कुनै द्रष्टा बाँकी रहँदैन। आफूले सिर्जेको जीवनमा अमानवीकरण र अत्याचारको बिगबिगी छ। लेखक त्यो देख्दैन र उसले त्यसमा न हस्तक्षेप गर्छ न प्रतिवाद। हस्तक्षेप र प्रतिवाद गर्नलाई त लेखक समाजको समुन्नत चेतनाले सुसज्जित हुनुपर्छ। उसले अपेक्षाकृत उन्नत पात्र पात्रीको अन्वेषण र सिर्जना गर्न जान्नुपर्छ। भनिसकियो, विकलको संसारमा विश्लेषण र संश्लेषणको यस्तो विधि र पद्धति गएल परेको छ। कथामा द्रष्टा हराए झैँ प्रगतिशील लेखक सङ्घमा एकपटक न्यायाधीश हराएको घटना म सम्झन्छु। सङ्घमा विचार र अहङ्कारको टक्करको एउटा मुद्दा परेको थियो र न्यायाधीश आफ्नो आसनमा विराजमान भए। बहस पैरवी जब सुरु भयो, झगडाको एक पक्षमा गाभिएर हाम्रो न्यायाधीश गायब भयो। कथामा गायब हुने स्रष्टा र मुद्दामा गायब हुने अध्यक्षरूपी न्यायाधीश उनै सोझा मानव हुन्, आरुबारीका उनै विकल दाई। कुरा हुँदै थियो पात्र पात्रीको, अनि विकलका थालु पात्र कस्ता छन् नि? पाठक देख्छ जीवनको नाटकमा ती हरदम क्रियाशील छन्। द्वारे बार उसका किरण टोकी वर्गबन्धुहरू शोषणकारी सुँड तन्काउँदै उन्नम जनहरूका रगत पसिना चुस्न रातो दिन कति तल्लीन छन्। शोषणकारी सुँड तन्काउँदै तन्नम जनहरूका रगत पसिना चुस्न रातो दिन कति तल्लीन छन्। उसो भए शोषण र दोहनको रीतिस्थितिप्रति विकलमा समभाव वा उदासीनता छ? मलाई लाग्छ तथ्य त्यो पनि होइन। यथास्थिति रूपी अगस्ती अजिङ्गरप्रति विकलमा अखण्ड घृणा छ अनि पददलित मानव र उसको नियतिप्रति नि। त्यसप्रति विकलमा मनज्ञ करुणाभाव र सहानुभूति छ अनि त्यसप्रति सम्मान र समानताको भाव नि। यसमा मलाई शङ्का छ। विकलका अभागी फुटपाथ मिनिस्टरहरू विकलले माथि कौसीबाट दृष्टि फालेर तल गल्लीबाट टिपेका पात्र हुन्, बिरानो संसारका बिराना यात्री। त्यसैले तिनको हिजो विकलको जीवन अनुभवको भण्डारमा छैन, तिनको भोलि विकलको दृष्टि क्षितिजभित्र पर्दैन। त्यसैले विकल साहित्यका अभागीको विशाल बगाल हामीलाई सामाजिक प्रवाहसँग नाता टुटेको त्रिशङ्खु झैँ लाग्छ। अरू के नि? नारीप्रतिको विकलको दृष्टिकोण। विकलको पाठक जान्दछ नारीको रूप सौन्दर्यको चित्रणमा विकललाई औधी चाख छ, तर चित्रणको त्यो चाख फैलिएर नारीको आन्तरिक सौन्दर्यको तहसम्म बिरलै पुग्छ। नारी ममतामयी आमा हो, मायालु स्वास्नी हो, प्यारी छोरी हो, सौन्दर्य र सिर्जनाकी प्रतिमूर्ति हो विकलको दृष्टिमा नि। उनका दृष्टिमा नारी दमनकारी लोग्नेको लाञ्छनाकी पात्र हो, भोगको वस्तु, निरुपाय वेश्या हो। किनभने विकलको माओ विशेषता सुन्दरको अन्वेषण होइन, कुरूपको प्रस्तुति हो। विकलको एक पाखे दृष्टिको अनौठो जोल्थिङ भन्नु पर्ला यसलाई। थालु मनोवृत्तिका ठूला र बलिया राष्ट्रको हेपाई र चेपाइमा परेको सानो विपन्न र पिछडिएका नेपालका ठूला लेखक रमेश विकल। हेपिएको राष्ट्रको पीडाको तीव्र अनुभूति छ विकलमा। स्वदेशी र विदेशी शासकको स्वार्थको वेदीमा निर्धा नागरिकको अस्तित्वको भागबन्दा गरिँदा जब सुबेदार रने बुढाको खुट्टो कथफ हुन्छ, विकलको राष्ट्रिय भावनामा मर्मान्तक चोट लाग्छ। जब जगतका काला शक्तिहरूका बमका छिर्काले नेपाली आमाको हृदय आहत हुन्छ, विकलको हृदय क्रोधले विकल हुन्छ र ठुलो देशकाहरूले मिचेको सानो देशको यो ठुलो मान्छे कहिलेकाहीँ सामन्ती अन्धराष्ट्रवादबाट बहकिएर लेख्न पुग्छ। 17 सालको परिवर्तनले मुलुकमा राजनीतिक स्थिरता कायम गरिदियो, तर 46 सालको जनआन्दोलनले सरम लाग्ने गरी लेखकलाई जनाउदियो। विकल सङ्गिनले दाबेर कायम गरेको मुर्दा शान्तिलाई एक प्रबुद्ध लेखकले राजनीतिक स्थिरता भनिदिने हो भने जनसाधारणको के हविगत हुन्छ? पाठकीय यात्राका अनेक तह छिचोलेर मात्र एक पाठक विकल साहित्यको भण्डारसम्म पुग्छ। पहिले ऊ सडक पेटीका सस्ता र चुट्टा बजारू सामग्री पढ्छ। जीवनको अर्थ बुझ्ने उसको जिज्ञासा तृप्त हुँदैन। त्यसपछि ऊ सके महजोडीहरूका मनोविनोदी हास्य व्यङ्ग्यहरूमा जीवनको अर्थ खोज तलास गर्छ। जीवनका जोल्थिङहरूको अर्थ त्यहाँ पनि खुल्दैन। घुम्दै फिर्दै, कतै चढ्दै र कतै लड्दै जीवनको अर्थ केलाउने र जीवनको कुरूप रूप फेर्ने बाटो पहिल्याउने आशाले ऊ विकल साहित्यमा पुग्छ। पाठक ठान्छ लामो खोजीपछि फेला परेको आफ्नो आदरणीय लेखक जरुर आफूभन्दा बढी जान्दछ। तर विकल साहित्यमा उसले जब जीवनको नयाँ बाटो खोज्न खोज्छ, ऊ उही अमानवीकरणको अन्धकार सुरुङमा थुनिन पुग्छ अनि निसासिदाको प्रचण्ड क्रोध प्रकट गर्दै ऊ गर्जिन्छ, विकल दाई बोल, अन्धकारबाट उज्यालोतर्फको निकास खोल। धर्म सङ्कटबाट फुत्किन विकलको कथाकारले ज्ञानी मामालाई गुहार्छ। ज्ञानी मामा पददलित जनसागरको वर्ग सङ्ग्राममा आफ्नो यौवन, जेठो र सर्वस्व अर्पण गरिसकेका ज्ञानी मामा, सडेगलेको समाज व्यवस्थालाई मासेर श्रमजीवी जनताको इन्साफको राज खडा गर्न जनसङ्ग्रामको अग्रिम मोर्चामा उभिएका ज्ञानी मामा, जिज्ञासु पाठकलाई ज्ञानी मामासँग भिडाएर आफू प्रश्नको प्रहारबाट पन्छिने विकललाई म पलायनवादी भन्दिनँ, बरु ज्ञानी मानव भन्छु। गयल परेको उनको द्रष्टाले जे सक्यो गर्नुसम्म गर्यो। साहित्यका पण्डितहरू विकलको माओ रचना दृष्टिलाई आलोचनात्मक यथार्थवाद भन्दा हुन्। त्यसैमा थपेर म भनौँ, विकल समकालका आलोचनात्मक यथार्थवादीहरूमध्येका एक श्रेष्ठ कथाकार हुन्। त्यसैले उनी प्रगतिका साथी हुन्। त्यसैले त उनी प्रगतिशील लेखक सङ्घका पूर्व अध्यक्ष हुन्। अर्को पड्को तेलको धुप। विकलको सर्वाङ्ग बिम्ब खिच्न सम्पादकको मलाई आग्रह छ। यही मौका छोपेर विकलको पाठक मलाई सोध्छ, अनि त्यो के जाति चोरी मुद्दा नि त? प्रसङ्ग छल्न खोज्दा खोज्दै यसरी म पनि पक्राउ पर्छु। उत्तर नदिई धर नपाउँदा मैले भन्नै पर्छ, त्यो एक दुःखद परिबन्ध हो, सिर्जन धर्मको बाटोमा आइलागेको एक दुर्घटना। पाठकको चित्त बुझ्दैन, त्यसैले पाठकको गोलोमा मिसिएर म विकललाई नै सोध्छु, त्यो के हो विकल दाई? पाठक ठान्छ रमेश विकलको लेखकीय प्रतिष्ठा भनेको राष्ट्रको जेठो हो। त्यस जेठोमा कुनै खत बात नलागोस् भन्ने पाठकको चिन्ता छ। तर विकल दाई, चिन्तातुर पाठकले फत्तुरको उत्तर मागेको छ नि। न न न सङ्ग्रौलाजी, त्यो त फगत दुर्भावनापूर्ण फतुर हो। मानव स्वभावका साझा विशेषता दुई देशमा दुई कालमा उही रूपमा प्रकट हुन गए बस। तर दाई, त्यो जिउका त्युँ प्रस्तुति, त्यो त हल्ला हो, प्रायोजित हल्ला। तैपनि दाई, कतै मस्तिष्क अनुभूति शून्य भएको बखत आदतको चापले गर्दा केही लेखौँ लाग्यो कि? उद्दाम आग्रहको बसमा परेर लेख्न बस्दा मनको पछिल्लो कुनामा लुकेर बसेको कतैको कुनै अमिट छाप आफ्नो मौलिक अनुभूति हो भन्ने भ्रम पार्दै प्रकट हुन पो गयो कि? अनि चतुर पाठकले पक्राउ गर्दा जो भएको ज्ञात वा अज्ञात बेहोराको आत्मस्वीकृति जाहेर गर्न लेखकीय अहमको कारण कतै शरम लाग्न पो गयो कि? न न न सङ्ग्रौलाजी, शङ्कर लामिछाने बाटा कलाक्षेत्रको कूटनीति उनलाई थाहा थियो। कूटनीतिक चाल चलेर उनले आफूलाई पनि जोगाए, कुमुदिनीको चित्त पनि बुझाए। तर विकल लाटा उनी कूटनीतिक व्यवहारमा विफल भएर आफ्ना शुभचिन्तक र प्रबुद्ध पाठकको मान राख्न चुके। मानवको यात्रा अनन्त छ। नयाँ पुस्ताका कथाकारसँग हातमा हात काँधमा काँध मिलाएर विकल जीवनको फेदी मास्तिरको चौतारी पुगेका छन्। उकाली लाग्नलाई तमतयार बाटो छैन। श्रमवीरहरूको विवेक सूर्याएर आत्मबलिदानले बाटो उगार्नुपर्ने खाँचो छ। नयाँ पुस्ताको विद्रोही कथाकार भन्छ, विकल दाई बाटो लागौँ। विकललाई लाग्छ सङ्ग्रामी बाटोमा हिंसक जन्तुले झम्टा मार्लान् कि? फेरि नानावली कष्ट र बलिदान झेलेर जीवनको थोत्रो सुरुङबाट नयाँ उज्यालो देउरालीमा पुगिएला नै भन्ने के छ? विकल शङ्कालु छन् र थकित पनि। उनको जीवन दृष्टिको पल्लो फाल त्यही हो, फेदीमाथिको त्यही चौतारी, नयाँ पुस्तासितको विकल दाईको विदाईको थलो त्यही हो। उकाली उक्लनेले विकललाई अनादर साथ छाड्नु जरुरी छैन, किनभने तिनलाई त्यहाँसम्म डोर्याउन उनको पनि अलिकता हात छ। एक्लो छाडिँदा विकलले विस्मात मान्नुपर्ने पनि कुनै कारण छैन, किनभने इतिहासले किटान गरेको उनको वर्गदृष्टिको उपल्लो सिमाना त्यही हो।
प्रत्येक नयाँ पुस्ताले पुरानो पुस्ताको काँध चढेर जगतलाई हेर्छ र जगत पहिलेभन्दा फराकिलो देखिन्छ। नयाँ कथाकार जब विकलको ज्ञानी काँध चढ्छ र उनले देख्न नसकेको जगतको अवलोकन गर्छ, अन्वेषण गर्छ र चित्रण गर्छ। गुरुप्रसाद मैनाली र पुष्कर शमशेर, गोविन्द गोठाले र दौलत विक्रम विष्ट, बीपी कोइराला र विजय मल्ल, विकल र अरूहरूले मिलेर खडा गरेको नेपाली कथाको जग मनज्ञ बलियो छ। परिवेश र मानसिकताको सग्लो चित्र उतार्ने कला त्यसमा छ। व्यक्तित्व गठन र संवाद संरचना गर्ने सिप त्यसमा छ। कथाको गुम्फन विधि त्यसमा छ र जीवनलाई छेउबाट निहाल्ने जाँगर त्यसमा छ। विक्रमाब्दको 20को दशकमा सुरु भएको अकथाको व्याधिले बुर्जुवा कथालाई कथा तत्त्वबाट च्युत गरिदिएको छ र विचारको काँचो आग्रहले प्रगतिवादको कथालाई गाँजेर हुनसम्म यान्त्रिक तुल्याएको छ। मोहनराज शर्माले पूर्वपक्ष गर्ने गरेको कथावाद र हामीले रोजेको प्रगतिवादको जहाँ कलात्मक मेल हुन्छ, मलाई लाग्छ भने जस्तो कथा त त्यहीँ मात्र जन्मला। नयाँ मानवको त्यो नयाँ कथा विकल र विकलहरूले राखेको कथाको जगमाथि सगर्व खडा हुनेछ। चौतारीमा विकल दाई नयाँ पुस्ताको सम्मानको अभिवादन।